जेई, आज धेरै दिनपछि क्यालेन्डर हेर्न थाल्नुभयो, के हेर्नुहुन्छ?
तीज व्रत कहिले छन्, पञ्चमी कहिले व्रत हिँड्नु पर्ला भने
कहिले रहेछ नि त?
भोलि 10 दिनपछि तिज, भोलिपल्ट चौथी, पछिपल्ट पञ्चमी, 10 गते, 11 गते, 12 गते, 10 गते।
ती 10 गते।
मङ्गलबार तिज, बुधबार चौथी, बिहिबार पञ्चमी।
पञ्चमी हो। अनि दसैँ कहिले छ नि त?
असोज 6 गते सोमबार घटस्थापना।
कति गते?
असोज 6 गते घटस्थापना। 16 गते बिहिबार टिका।
ए, तिहार कहिले पर्छन् त? यही महिनामा पर्छन् कि असोजमा पर्छन् कि कार्तिकमा?
कार्तिक।
हो, एउटै महिनामा पर्दैनन्?
कहिले एउटै महिना परेपछि टिको लाउँदै लान्न भन्थ्यो।
कसले भन्यो टिको लाउँदैन?
कोदो साइलाले
ए,
तर
हामी त लगाइरहन्छौँ त, किन हो?
नै सोधैन कोदो सोधैन कार्तिक पर्छ
कार्तिक कहिले पर्छन् त भन्नुहुन्न त तिहार? अब तिज भनिहाल्नुभयो, दसैँ भनिहाल्नुभयो, तिहार कहिले पर्छन् त त्यो पनि हेरिहालौँ त आजै। पल्टाउनुहोस् त अर्को पाना। हो, ल हेर्नुहोस्, अब कार्तिकमा त्यहाँ होला कहिले? ल कति गते रहेछ, गते बार सबै भन्नुहोस् है तिहारको।
3 गते, 4 गते, 5 गते, 6 गते। कार्तिका 6 गते बिहिबार भाइटिका। हो कार्तिक नै हो, होइन?
हो, कार्तिक त हो त, कार्तिक भन्ने आफै।
कार्तिक
यो कुन पात्रो हेर्दै हुनुहुन्छ? कुन पात्रो कसको हो यो?
माछापुच्छ्रे बैङ्क।
हो, माछापुच्छ्रे बैङ्कको। आज 2082 साल श्रावण महिनाको 28 गते बुधबारको दिन हाम्री 95 वर्षीय जेई आमाले धेरै समयपछि क्यालेन्डर हेर्छु अन्त यो तिज दसैँ तिहार कहिले रहेछन् भन्नुभयो, अनि मैले भित्तोबाट निकालेर दिएँ। सकि नसकी त्यो भित्ते पात्रो पल्टाएर हेरिराख्नु भएको छ। अब के के हेर्नुहुन्छ, के के हेर्नुहुन्छ, ओ सबैले हेरिराख्नु भएको छ। आज फेरि बुढी मान्छेले क्यालेन्डरका यिन तिथिमिति सब यो पञ्चमी सञ्चमी दसैँ तिहार सब फटाफट कहिले छ भनिदिनु हो भनेर भन्नुहुन्छ। परबाट हेर्नुहुन्छ सबैले। यहाँ हेर्नेहरूलाई के भन्ने होला?
के भन्नु, आँखा देख्दैन, चस्मा लगाइकन हेर्छु।
हजुर,
आँखा देख्थेन, चस्मा लगाइकन हेर्थेँ भने त।
चस्मा लगाए पनि यति बुढी मान्छेले पनि 95 वर्षको बुढीले पनि यसरी पढ्नुभयो भनेर भन्नुहुन्छ ऊ उहाँहरूले हेर्नेले। के भन्ने हो उहाँहरूलाई? अनि कतिले के भन्नुहुन्छ भने आमालाई ढोक सुनाइदिनु होला, आमालाई नमस्कार छ, आमाले आशीर्वाद दिने भन्नु होला भन्नुहुन्छ। के भन्ने हो उहाँहरूलाई?
आशीर्वाद राम्रो होस्, आशीर्वाद लागोस्, अनि भाग्यमानी हुनु, राम्रो हुनु, सबैलाई सजिलो होस् भन्ने ल। अब के भन्ने हो?
त्यति भन्ने हो।
के भन्ने हो त? के जाने पो भन्ने हो।
उहाँहरूको घरमा पनि बुढा बुढी आमा बाबुहरू हुनुहुन्छ अरे। कति घरमा त बुढा बुढी हुनुहुन्छ, कति बुढाबुढी सँगै हुनुहुन्छ, कति बुढी मात्रै हुनुहुन्छ, कति बुढा मान्छे मात्रै हुनुहुन्छ। यस्तै अवस्थामा 90 95 100 वर्ष पुग्न लागेका सक्नुहुन्न। उहाँ बुढाबुढीलाई के भन्ने त अब?
सबैलाई त्यस्तै त हो भने भन्ने त। सबै हुन्छन् बुढाबुढी, कोही मस्त बाँच्छन्, कोही थोरै बाँच्छन्, कोही 100 नाङ्छन्, कोही 100 नाङ्दैन, कोही 100 पुग्दै 90, 96 97 त्यस्तै हुन्छन्। सबै एकैका हुन्छन्। सबैलाई एकै पनि हुँदैन, सबैलाई आयु पनि एउटै हुँदैन। अनि सबैलाई सन्तोष पनि हुन्न, कोहीलाई सन्तोष हुन्छ, कोहीलाई हुँदैन।
उहाँहरूले के भन्नुहुन्छ भने हेर्नेले अझै 100 वर्ष नागेर पनि यस्तै गरी पढेको लेखेको देख्न पाम, आमालाई हामीले आशीर्वाद पाइराखौँ भन्नुहुन्छ।
राम्रो होस् त सबैलाई, आनन्द होस्।
जय हजुरलाई देखेकाले पनि नदेखाले पनि, चिनेकाले नचिनेकाले पनि कस्तो छ आमालाई, कस्तो हुनुहुन्छ, सक्नु चाहिँ सक्नुहुन्न, उठ्नु चाहिँ उठ्नुहुन्न, हिँड्नु चाहिँ हिँड्नुहुन्न, आफै आफै खाना खानु चाहिँ खानुहुन्न, आफै टोयलेट जाने नुहाइ धुवाइ गर्नु चाहिँ गर्नुहुन्न, आमाले सक्नु चाहिँ सक्नुहुन्न भनेर सोध्नुहुन्छ।
सक्छु सक्छु सक्छु, अलिअलि अलिअलि सक्छु, अलिअलि लतार्नुपर्छ भन्ने त हो।
के भन्ने मैले उहाँलाई? अलिअलि सक्नुहुन्छ, अलि लतार्नुपर्छ भन्ने। लतार्ने त भुइँमा यस्तै गरी घोटे घोटे पार्दै लतार्छु नि त,
डोर्याउनु पर्छ भन्ने, डोर्याउनु पर्छ।
डोर्याउने भन्ने पो होला त। धेरै धेरै मान्छेहरूले आमाले आफ्नो आमा नसक्ने आमालाई टोयलेट लिने ल्याउने, नुहाइदिने खुवाइदिने गर्नुहुन्छ। कतिपयका आमाहरू आमाको सुर्ता छ, कतिपयको छैन, कतिपय आमाले थाहा पाउनुहुन्छ थाहा पाउनुहुन्न। एउटा कविता सुनाइदिउँ है त मैले उहाँहरूलाई, सुनाइदिउँ? छन्दको कविता सुनाऊ। हे आमा दशमास गर्भ कसरी बोकी हिँडेकी थियौ, अहिले शक्तिविहीन हालत भयो, यस्ती कसोरी भयौ। ऐया शब्द सुनेर रात दिनमा झस्किन्छु खै के गरौँ, आमा भन्न सकु सदैव यसरी बोकी हिँडौला बरु, आमा भन्न सकु सदैव यसरी बोकी हिँडौला बरु। ठिक छ? सबैको घरमा सन्तोष होस्, सबैको घरमा वृद्ध वृद्धा आमा बुवा हुनुहुन्छ भने उहाँहरूसँग यसरी रहौँ, यसरी बसौँ, किनकि आमा बुवा जिउँदा देउता सरह नै हुन्। आमा त झन् जीवित देवी, कहिल्यै पनि तिरेर ऋण तिर्न नसकिने यस्तै यी आमा नै हुन्। सायद संसारमा आफन्त मान्छे, नजिकको मान्छे कोही छ भने तिनी हुन् केवल आमा। आमा। सन्ततिहरू कुपुत्र होलान्, छोराहरू कुपुत्र होलान्, तर एउटी आमा कहिल्यै पनि कुमाता हुन्न।
नाति नाति।
अब यहाँहरूबाट यहाँ हेरिराख्नुभएकासँग बिदा पाउँ नि। लौ त नमस्कार।
नमस्कार।